र आज चाहिँ म जस्तो उठ्यो त्यस्तै हिँड्दिएको। 1 2 3 4 5। र समाजको कार्य पर्दा चाहिँ काम चाहिँ मेरो कम्ती र खुवाइ चाहिँ ज्यादा हुन्छ। दामी भयो चाउमिन। र आज चाहिँ म बिहानदेखि समाजको काममा व्यस्त है। र मलाई लाग्छ हाम्रो सेफहरू आइसक्यो होला है। र मोटामोटी सबै रेडी भइसकेछ है। र हाम्रो सेफ दादा आइपुगेछ नि त। यस मर्निङ त अलिक ढिलो भयो त। हो त, जित्यो नि हिजो आराम जित्यो। र हाम्रो अगु पनि आइसकेछ है। मर्निङ अगु, कति लाउनु भयो? भयो है। आज चाहिँ बिहानदेखि नै पानी सुरु हाम्रो गाउँमा। आज चाहिँ हाम्रो बिहान सबै पकाउने काम हाम्रो सुरु भइसक्यो है। र धीरेन सेफ र मेरो चाहिँ आज यहाँ चाउमिनको कार्यक्रम छ हाम्रो है। र म चाहिँ अब यहाँ आज गाजर कटाइ हुँदैछ। र हाम्रो मिलन भाइ पनि आइपुग्यो। मर्निङ भाइ। र आज हाम्रो समाजकोहरू पानी आएर अलिकति हामीलाई डिस्टर्ब गर्यो है। र सबै हाम्रो मेम्बरहरू बिहानको कार्यक्रममा यस भाइ त व्यस्त हुनुहुन्छ है सबैजना। मैले त बिहान नै आउँछ भनेर सोचेको थिएँ, तपाईँ सुत्नुभएछ त अझै?
अहिले चाहिँ कहिले 12 बज्यो, अहिले त बिहान होइन। कति बजी घडी? 7 बज्नु 10 भाइ। म त अहिले आइपुगेको त। दिनको 5000 दिँदा त म 9 बजी आइपुग्छु।
धन्न बिजनेसम्यान चाहिँ आइपुगेको भन्ने त बिजनेसम्यान चाहिँ यति आइपुगेको भन्ने
हजुर आइपुगेको है। हाम्रो बिजनेस कतिवटा बिजनेस छोडेर है।
सन्तोक मान्नुपर्छ।
तर यो चाहिँ हाम्रो गर्वको कुरा हो। बिचरा अब दोकान सोकान छोडेर कुखुरा पात सब छोडेर आज आइरहेको हो।
भन्न मेरो समस्या सम्बन्ध लिनुपर्छ मलाई।
हाम्रो यहाँ त टाइटेनिक भयो त हो। र हड्डीले अलिकति पानी बढाइदिँदैछ यहाँनिर। र हाम्रो बुद्धमा आइपुग्यो। यस मेरो भाइ, माथिको पाल र ज्याकेट त एउटै छ त अन्तखेरि।
मर्निङ दा, मर्निङ। सेम मुनि मुनि जानु न, मुनिको लुगा पनि हेर्नु।
अलि ड्युटी छुट्टी छ, एक दिन समाजलाई दिने हो है।
अहिले छुट्टी गाउँघरमा अब समाजलाई हो जिन्दगी।
ल ल धन्यवाद भाइलाई है। र आज मेरो भाइ पनि बिजी छ। यस भाइ हाम्रो आसेङ है। हिँड्दा
यो मोमोको लागि भाइ।
आज मोमो चाहिँ दह्रो खाने हो फेरि दाइ।
भाइ उहाँ हेर न त्यहाँ उसको यहाँ कति चाहिँ छ ऊ। कहिले काटिसक्नु भाइ अब यो।
अम्बो प्या होइन सकिहाल्छ, एकछिन खालि हो।
ए सकिहाल्छ, यहाँ थुप्रै छ भाइ, नभने यहाँ 15-20 जना छ भाइ। अब एकछिनमा ए
यसो गफ गर्नु पनि सकाइन्छ नि म।
मिलन समाजले भेटेको कि भाइ केही पनि राख्दैन अब यो।
हजुर हजुर राख्दैन दाइ। र आजको सुरुवात काममा चाहिँ हाम्रो पानीले गर्दा अलिकति टाइटेनिक भइसकेको छ यहाँनिर है, डुबाउ हुन लाग्छ छ। आज हामीलाई काम गर्नु चाहिँ अलिक साह्रो छ है, पानी जामेक जामेक छ हाम्रो पालमा। र काम गर्दै गर्दा है अलिकति हामीलाई सामानको आवश्यकता भयो है। र हाम्रो समाजको स्टोर किपर चाहिँ हुनुहुन्छ हाम्रो रोशन दा है। यस रोशन दा मर्निङ। दाइ डेक्चीको जरुरत पर्यो है। रोशन दाले डेक्ची हामीलाई तयारी गरिदिनु हुँदैछ है। डिग बेल्न पनि अहिले चाहिन्छ चाहिन्छ बेल्न है।
फुट्छ यहाँ।
ए यो चुला चाहिँ लिक हुन्छ अरे, फेरि जिम्मेले मेरो काम बढ्यो।
यो लापरो होइन, लापरो होइन कि यो पाइपै फेर्नुपर्छ कि।
यो चुला हुँदैन आज, त्यहाँ लिक पुरा हुँदैछ। र मेरो भाइ पनि छुट्टीमा आएछ है ठिक्कै। ए भाइ समाज काम पर्दा आएछ भाइ, यो त ढुक्क लाग्छ क्या म आउनु पऱ्यो है। आम्मा यो केटाहरू छ तर देशको पनि सेवा गाउँको पनि सेवा, खुसी लाग्छ क्या। दामी दामी। पानी जमेर अलिक बिजोग भयो, पर त मैले छेड त बनाइदिएको छु, जान्छ होला पानी है। र हाम्रो प्रेसिडेन्ट दामा आउनुभयो। मर्निङ दा, आज अलिक बिजोग भयो। हजुर हजुर हजुर। र हाम्रो यता डोन्डाको पनि आइटम हुँदैछ डोन्डा है। हजुर
आइटम राम्रो बनायो बोलाएको बोलाएको बनायो।
अनि आफ्नो काम गर्नुको आइटम बनाउनु है। र हाम्रो समाजको यो माथिपट्टि फ्लोरमा चाहिँ है एउटा ट्रस्ट चाहिँ हामीलाई चाहियो चाहियो है। र हामीले अब यसो स्पोन्सर खोज्दैछौँ है, स्पोन्सर हामीले पाएको छैन, हामी आज बिजोग भयो है। धन्न मेरो भाइले चिया ल्याउँदो रहेछ र बटुकामै खाइदिउँ है, किनभने यो चाहिँ अलिकति अनहेल्दी हुन्छ र म यसमा खानु मन पर्दैन है। र सबैको लागि प्लास्टिकको चिजहरूमा चाहिँ तातो चिज नखानुहोस् है, बटुका भयो भने ठिक छ। आजले चाहिँ हामीलाई खालि भन्छ को गरे आजङ म अन्त हो हामीलाई खालि भन्छ आमा।
बिहानदेखि खटिरहेको छ है, 4 बजीदेखि खटिरहेको छ।
4 बजी पनि खटाएको छ, हामीलाई खालि भन्छ फेरि।
अब एकछिन 10 मिनट भिडियो बनाउँछु, यो चल्दिन्छ अब।
तपाईँ पनि त यो खाएर गइहाल्छ अन्तखेरि। त्यो सक्दो पाकेकोहरू चाहिँ हालेर आजङलाई टेस्ट गरिहाल्छ नि फेरि। हाम्रो सरोज बाबुको त्यो डायलग चाहिँ मलाई दामी लाग्यो, फेरि भनिदिनु न त्यो के अरे पेस्तोल भनिदिनु न। बुबुले एलएनजी बोक्छु भन्छ अन्तखेरि। अब हो भनिदिनु न, लडाइँमा के अरे बुबु?
लडाइँमा कसले पिस्तोल बोकिबस्छ होइन, एलएमजी बोक्नुपर्छ हाल्नै पर्यो।
एलएनजी बोक्नुपर्छ नि है। अब बुबु हाम्रो बाबु हलदारहरूलाई चाहिँ उमेश साहबले तन्काउँछु भन्दै थिएँ, ढिलो भऱ्यो नि। सुप चलाउनु लाग्यो भने हाम्रो भाइ आइपुगेछ नि त। आम्मा दामी ल welcome छ। र आज हाम्रो ज्वाइँ पनि छुट्टी गरेर है झ्याम के झ्याम ज्वाइँले काट्नु हुँदैछ, धन्यवाद छ ज्वाइँलाई पनि है। हाम्रो राजु त सिलगढीबाट सामान लिएर पनि समाज काममा है आउनुभयो त है। के मुसाउनु अरे अन्त हिजो भर्खर छुट्टिएर कहाँ मैदा बसाउने, एकछिन बस्नु चाहिँ न।
मैदा मुछौँ
तर हाम्रो भाइलाई देखेर खुसी लाग्छ क्या म। यति चाहिँ छुट्टीमा आएर पनि केटाहरूले पानी झरी केही नभनी गर्न समाजको काममा है। आम्मा कसम दिदी नि अब धन्यवाद भाइ। भाइ किन गर्ने बसेको अरे?
अरू बेला हाम्रो साथी जहाँ पनि 6 बजी पुग्ने, तर आज 10 बजी।
किन?
योसँग 3 पल्ट त बिहा गऱ्यौँ त, बिहा गऱ्यौँ त।
ए त्यसले गर्दाखेरि
बरु हामी बरु बिहा नगर्ने, यसरी समाजसेवा गर्नु।
ल साथी भनिदिनुहोस् न, किन किन फाइदा के छ?
6 बजी आएर बिहा गरेपछि 10 बजी चाहिँ उता उता उता
समाज गर्ने। ए यता यता ल
साथी 2 वर्ष भइसक्यो त चिसो भात नखाएको है।
यसरी 10 बजी चाहिँ
कन्यालाई अलिक भनिदिनु पऱ्यो भन्यो।
है साथी, चिसो भात कक्रक परेको हुन्छ नि भातहरू। साथी हामीले तातो तातो भात हुन्छ नि, त्यस्तो खाएको हुँदैछ।
र हाम्रो सेक्रेटरी साहब पनि आइपुग्यो है। ल बनिँदैछ, चाखिहाल चाखिहाल पहिला। र आजको हाम्रो मेन डिस चाहिँ छ मोमो है। र मोमो बनाउनु लागि चाहिँ हाम्रो दिदीबहिनीहरू ग्राउन्डमा आइसकेको छ है। भाउजू मिठो बनाउनुहोस् है। आज मेरो भाउजू आएको चाहिँ मिठो हुन्छ नि मोमो त। यहाँ म्याम पनि हुनुहुन्छ है। र हाम्रो विपन पनि छ मुस्नेमा है। ए बिहान तैँले मुसेको भाइ। र हाम्रो मोमोको कार्यक्रम सुरु भइसक्यो है। र हाम्रो सेक्युरिटी साहब पनि आएर ज्याम कि ज्याम काम सुरु गरिदिनु भयो उहाँले है। र पुसपासको काम हुँदैछ यहाँनिर। अलिकति यो भित्ता चाहिँ हाम्रो डिस्टर्ब छ है। र अर्को साल चाहिँ हामीले यसमा टाइल्स मजाले लाउनेछौँ है। र हाम्रो बुफे लागिसक्यो है। र मुनि मैदा कडा भऱ्यो है। र मेरो भाइ चाहियो र हाम्रो विशाल र हाम्रो दिदीबहिनीहरू भनेको मैदा कडा भऱ्यो है। अन्त बिचरा दस पनि लाग्छ त्यो अन्तखेरि। दस अलिक बल्ले बल्ले केटाहरू आउनु पर्ने थियो खास यहाँ। र हाम्रो दुईजना भाइहरू सिधै छुट्टीबाट यहाँ आम्मा यो हो नि त पारा चाहिँ। यो नि यहाँ अर्को पनि छ। आम्मा ठिक छ ठिक छ होइन भाइ, ठिक छ। यो त ड्युटी गरेको जस्तो हो होइन भाइ, भइहाल्छ। खुसी लाग्छ क्या मलाई आम्मा यो केटाहरू देखाएर चाहिँ। र कमान्डर चाहिँ यहाँ हुनुहुन्छ है। आम्मा चेक गर, चेक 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 कति मुस्यो के मुस्यो।
यहाँ बिएमपी र सेन्टर र बिएमपी झारखण्डको कम्पिटिसन छ। अब दुईजनामा जसले जित्छ।
ए भनेपछि यहाँ जिआर र हाम्रो यहाँ बिएमपी कम्पिटिसन हो। हाम्रो मङ्गिदाको फर्स्ट बान चाहिँ दाले निकाल्नु भयो है।
के होला है
र हाम्रो रञ्जन सर पनि है भर्खर आउनु भएछ है। ल सर
हाम्रो
आजकल देख्दैन सर, कता हुनुहुन्छ?
अहिले म अलिकति आफ्नै व्यस्तताले गर्दाखेरि है, पर्सनल कामले अलिकति बिजी बनाएको छ। अब फेरि हिरो हामी त कालु भाइ भन्छौँ है, तर खास नाम चाहिँ शरण हो है, शरण कालु। र उहाँको भिडियोहरू यसो सबैले हेरिदिने, सब्सक्राइब गरिदिने है, फलो गरिदिने, लाइक सब्सक्राइब गर्ने, सेयर गरिदिने।
अम्बो दामी दामी दामी, मजा आयो मजा आयो। हुन्छ, thank you very much sir है। कहाँको सेफ हो यो त अन्त? यति साह्रो कडाइ दिँदा है। कहाँको सेफ अरे?
जापानको सेप हो नि यो त।
जापानको सेफहरू। लु आम्बो कडाइ अँ नि आमा, यो कडाइ हेर्नु न, कडाइ कडाइ अन्त आम्बो हेर लु एउटा पत्ता त अन्त यस्तो दामी छ अन्तखेरि।
मजाले खिचेर हाल्दैन मजाले।
दामी भाइ आम्मा छुरी चलायो छुरी चलायो दामी भाइ।
हेलो दा,
जाम के जाम केसमा छ ड्युटी?
आज त्यही हो खाना ओसार्नु पसार्नु।
ओसार्नु है।
बुकुटी कराएको जस्तो लाग्यो, खै बुकुटी कहाँ गयो?
ड्युटी कस्तो छ?
ओसार्नु पर्ने
ओसार्नुमा मेरोमा ओसार्ने, सँग ओसार्नुपर्छ ल।
हुन्छ।
मेरो त अचानक लेख्दैछ नि, अचानक लेख्दैछ नि आज।
हँ होइन ह्यान्डसम केटाको त अचानक लेख्छ नि फेरि। नमनले मलाई अस्ति फोटो खिच्दैन भनेर बेला ताक्दैछ नि त, कस्तो हेरेको नि त। र हाम्रो कफी मसिन अलिकति तलमाथि भयो अरे है। कफीमा ड्युटी कसको आज?
ज्योति राणाको
हजुर
हुने मान्छेहरू त कोही रहेनछ, अब मै बस्दैन नि। नाम छ तिनीहरू आएनछ हो,
ला यो त डरलाग्दो कम्प्लेन भयो त अन्तखेरि।
छिटो भन्नु त्यो नाम लिस्ट म देखाइदिइहाल्छु। फाइन 500 रुपियाँ, जो आउँदैन 500 रुपियाँ फाइन लिस्ट हुने।
आउँदैछ आउँदैछ। भात खानु छ अरे कफीको यो के यहाँ बनाउने मान्छे।
हामी यहाँ चाहिँ नाम नहुने चाहेको छ कि नाम नहुनेहरू चाहेको छ, 500 रुपियाँ रेडी पारिराख्ने यसरी।
र आज कामको दिन यो नै कहाँ गइस्? यस भाइ गाडी कति बिक्री हुँदैछ? आज त काम पुरा थियो। र आज चाहिँ म पसार नेम परेको छु। र यो हप्ताभरि चाहिँ समाजको कामले गर्दाखेरि अलिकति व्यस्त छु। र डोनबडाले काम सुरु गरिसकेको छ यहाँनिर। र हिजो आज समाजको जिम्मेवारी पनि निकै बढेको छ, सबै सदस्यहरूलाई मजा आउँदैछ काम गर्नु है। र सास नबिसाइकन म आइपुगेँ हाम्रो समाजघर फेरि है। र आज थन्कमुनको काम भएर फेरि भोलि हाम्रो अर्को काम छ है। र मणि सरलाई है आइपुग्नु भयो त्यो?
अघि भाइ त के आज अलिकति ढिलो ढिलो।
हजुर अलिकति म टाढो पुगेँ आज रनिङ कि के भन्छ उयो बोलाउनु भयो फेदाङ के अरे माक्पालाई?
ए अच्छा अच्छा, ए त्यो आज छ ल बेलुका, आज चिन्ता छ त्यसको, त्यो सबै बेलुका हुन्छ, त्यो छलफल बेलुका।
ए चिन्ता छ आज है, छलफल बेलुका हुन्छ है। हुन्छ बेलुका चिन्तामा आइपुग्छु हजुर है। ल सरकोमा बेलुका चिन्ता है, हिजो अलिकति अप्ठ्यारो परेर सबैजना आइपुग्नु भएछ हाम्रो दाजुभाइहरू है। र अब सुरु हुन्छ काम। कति बेला गइछ?
म थाहा भएन नि हिजो अलिक
ल ल ल।
गएकै थाहा छैन।
र हाम्रो बुबुले देश चाहिँ माया गर्ने हो। अस्ति मैले त्यत्रो भनेको बुबु अलिकति नअत्तालिनुहोस् भनेको सिँढीबाट लडेर हो यस्तो भयो भन्दाखेरि धन्न लडेर रोकेर चाहिँ राम्रो भएछ बुबुलाई। है बुबु जाने हो तर है, जाने हो है।
जानु त जाने
यस्तो गभर्मेन्टले यत्रो दिइरहेको छ नि बुबु।
हो नि।
बुबु अत्तालेर लडाइ लाग्छ खालि भनेको बुबुले के के निकाल्नु थाल्यो थाल्यो भन्दाखेरि। त्योभन्दा पहिला चिया चाहिँ खाइहाल्नु पनि ठिक्क भयो नि है। मर्निङ दा, अम्बो रोशन दाले चाउमिन हानिसकेको छ भन्दाखेरि ब्रेकफास्ट दा है। आम्मा दामी दा, दामी दामी। हाम्रो त स्टोर किपर मात्रै नभएर आम्मा यत्रो बिहान भाइहरूलाई याद गर्छ भन्दाखेरि। लु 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 बजाइदिइहाल्नुपर्छ। हजुर हजुर हजुर, अलिकति सेतो भएछ त चाउमिन, अलिक सामान हाल्नुपर्छ। हजुर ए मेन कुक चाहिँ आउनुहुन्छ है। र हाम्रो सेक्युरिटी साहब पनि बिहानै आएर है उहाँले आफ्नो काम गर्नुहुँदैछ है। र खुसी लाग्छ मलाई त है, उहाँको जिम्मेवारी बहुत छ है। हामीलाई हेरेर चाहिँ एउटा सिङ्गल मेम्बरलाई हेरेर चाहिँ हाम्रो सेक्युरिटी साहबको काम चाहिँ अब कस्तो भने उहाँको धेरै जिम्मेवारीको काम छ है। र उहाँले रेजिस्टर पल्टाउनु हुँदैछ बिहानै है। धन्न गाउँमा गुडु बुबु छ र चाहिँ धेरै सुविस्ता हुन्छ हामीलाई। अन्त धन्न हाम्रो गुडु आजन छ र चाहिँ कुनै कुराको दुःख चाहिँ हुँदैन हामीलाई। आम्मा दामी।
यो यिनीहरूलाई बाल्टी कतिवटा राखिदिने त? चारवटा बाल्टी दियो यिनीहरूलाई कि छवटा लाग्छ? अहिले यो बाल्टी त एउटा बाल्टी राखेर ठुलो अब यहाँ थिएन यिनीहरूलाई गनेर ठुलो बाल्टी जम्मै राख्छ यहाँ, सानो बाल्टी तल दे.
ए मैले पनि हिजोको मात्रै गरेँ।
त्यो त कामको अगाडि र पछाडिको हो नि त। कामको अगाडि त मेन खास खट्ने चाहिँ मैला त्यहाँ हो नि त।
रञ्जन सरको चाहिँ सिग्नेचर हेर्नुपर्छ अलिकति।
कामको दिन त काम गर्नु जब पनि काम गर्नु।
र कन्टेनर चाहिँ अलिकति मैला भएर रहेछ है, यसलाई म टिलिक्कै बनाउँछु। हाम्रो काम सक्यो है। र हाम्रो विनोद दाले बुफे पनि टिलिक्कै बनाउँदैछ नि त। ल आजको लागि भयो होला है।
आज ऊ सक्यो अब अर्को छ नि फेरि, अर्को पनि छ अब।
के ह्यान्डसम दिएको अन्त हँ? ए अर्को पनि छ है। र एकछिन ब्रेक गरौँ न त ल, त्यहाँदेखि फेरि आउँ हामी है।